नमस्कार, गुड मर्निङ, सुप्रभात र यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा। आज चैत्र 12 गते, मार्च 26 र सोमबारको दिन।
एकदमै आशिष, एकदमै मिलायो, एकदमै मिलायो।
सरिता, आज मैले मिलाएँ without any mistake. Good morning and welcome back, you looking good.
Good morning, thank you, thank you.
So के छ त आजको तिम्रो के छ, what is there for us from you?
आ कति चाँडै भनिहाल्ने हो।
होइन, के छ भन्नु भने सब विचारमा भन्दा पनि तिमीले वेदर तिमीले नै भन्ने विचार गरेछ आज।
ए होइन, आजको वेदर राम्रो छ, 12 डिग्री छ अहिले बाहिर भनेर मैले पढेकी थिएँ होइन। यो खास तिम्रो लागि आएको थियो आज। त्यही राम्रो छ आजको वेदर, अहिलेलाई 12 छ करेन्टली, त्यति मात्रै हो मलाई थाहा भएको है।
12 डिग्री भनेको अलिअलि त्यही छ, अलिकति आज अलिअलि चिसो जस्तो लाग्यो मलाई, त्यही भएर 12 रहेछ, 13 समथिङ पुगिसकेको थियो।
फेरि
तर वार्म डे होइन, आज रमाइलो छ दिन भन्ने खबर आएको छ।
अनि थाहा नभएको कुरा भन्दाखेरि फेरि मैले जस्टिस गर्दिनँ कि, त्यही भएर पढिदिएको जे थियो त्यही हुबहु। सुन न, बरु मैले एउटा कुरा सुनेकी थिएँ रेडियोमा, अनि मलाई कस्तो राम्रो लाग्यो त्यो कुरा, म सेयर गर्छु भनेर सोचिरहेको थिएँ।
ओके, भन न।
यो हामी कुनै पनि मन्दिर अथवा कुनै पनि स्पिरिचुअल धार्मिक ठाउँहरूमा जाँदाखेरि, चाहे हामी भगवान् मान्ने मान्छे हौँ या नमान्ने, एक किसिमको एउटा पिसफुल इन्भाइरोमेन्ट हुन्छ भनेर चाहिँ सबैले भनेको सुनेको छु। खासै म भगवान् त्यस्तो त मान्दिनँ, रेगुलरली पूजा पनि त्यति गर्दिनँ, तर मन्दिरहरू जाँदाखेरि चाहिँ त्यतिखेरको भाइब्स चाहिँ मैले मन पराउँछु भनेर सुनेको मैले धेरैले भनेको सुनेकी छु। तिमी त्यस्तो थ्रु गएको छौ अथवा कसैले भनेको सुने?
सुनेको छु र धेरै मान्छेले रियलाइज गर्छन् किन मन्दिर कुनै ठाउँमा बन्छ भने त्यो ठाउँ चाहिँ पोजिटिभ एनर्जीलाई सोचेरै बनेको हुन्छ।
तर मैले भन्न लागेको कुरा त्यही थियो। कस्तो हुन्छ अरे भने कुनै पनि मन्त्र उच्चारण गर्दाखेरि, जस्तै हामीले मन्त्रहरू भन्छौँ नि, एक हिसाबको भाइब्रेसन त्यसले क्रिएट गर्छ अरे। अनि त्यो भाइब्रेसनले छ नि, त्यो भाइब्रेसन चाहिँ हामीहरूको धरती भनौँ न, यो माटोसँग पनि मिल्छ अरे होइन। अनि त्यही भएर यो मठ, मन्दिर, स्तुपाज यस्तो ठाउँहरूको त्यो ठाउँको चाहिँ एनर्जी, त्यो because of the vibration, त्यो मन्त्रहरू उच्चारण गर्दा गर्दा गर्दाखेरिको त्यो भाइब्रेसनले गर्दाखेरि त्यो ठाउँहरूमा चाहिँ पोजिटिभ एनर्जी हुन्छ अरे। मलाई कस्तो राम्रो लाग्यो कि यो कुरा। तिमीले कहिलेकाहीँ आफूले मन्त्रहरू उच्चारण गरेका छौ? कुनै मन्त्रहरू डेफिनेटली गरा होला होइन?
किन होइन, मन्त्र गरेको छु र फेरि तिमीले एउटा कुरा के याद गर भने होइन, म त अब चर्चमा पनि गएको छु, गुरुद्वारामा पनि गएको छु, मस्जिदमा पनि गएको छु, मन्दिरमा पनि गएको छु होइन।
ह ह ह ह ह ह ह
भनौँ न प्राइमेरीली हामीले देखेको हाम्रो कल्चरको वरिपरि सबै ठाउँमा हेर तिमीले, sound plays very important role. साउन्डको, ध्वनिको एकदम ठुलो महत्त्व छ होइन।
Yes, yes,
मन्दिरमा जुन किसिमको भजन कीर्तनहरू भइरहेको हुन्छ, गुरुद्वारामा पनि त्यो गुरुबाणी बजिरहेको हुन्छ, भजन गाइरहेको हुन्छन्।
yes. Mm-hmm. Mm-hmm.
Church क्याथेड्रलहरूमा पनि त्यो अर्ग्यानको साउन्ड, पियानोको साउन्ड, कोयरको साउन्ड हुन्छ र मस्जिदमा पनि जुन किसिमको त्यो एभ्री Day त्यो पढिन्छ होइन,
Mm-hmm. Yalla. That way, yep, yep. Mm-hmm.
त्यसको एउटा के भन्छ, अन्जान भनिन्छ नि, अजान भनिन्छ, त्यो पढ्ने हुन्छ।
Mm-hmm.
सबैले त्यो साउन्ड र भाइब्रेसन क्रिएट गरे हुन्छ, त्यसले चाहिँ त्यो इन्भाइरोमेन्टलाई पोजिटिभ बनाउँछ। Vibration sound is very important त्यसकोले।
है। अनि त्यही यही कुरा चाहिँ मैले सेयर गर्न लागेको थिएँ। Not particularly एउटा ठाउँमा मात्रै भनेको होइन, कुनै पनि धार्मिक स्थल तिमीले भनेको जस्तो होइन, मेड बी चर्च अथवा मन्दिर अथवा स्तूपा अथवा मस्जिद, कोही पनि जाँदाखेरि
कुनै पनि हो। अनि मैले बुद्धिस्ट त बिर्सेछ, स्तूपाहरूमा पनि होइन कन्टिन्युसली त्यो हामी मोनेस्ट्रीहरूमा जाँदाखेरि पनि त्यो मन्त्र उच्चारण भइरहेको हुन्छ, त्यहाँ झन् त्यो एकदम हाई भाइबमा हुन्छ गर्ने होइन त्यो।
यस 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 त्यो यस कस्तो हुन्छ है, कस्तो रमाइलो हुन्छ है। See, this is all about vibration, positive energy. On that positive note, Ashish, के छ आजका हेडलाइन्सहरू? तिमीले के हेर्ने मौका पायौ?
हेडलाइन्स हेर्ने कि एकचोटि पहिले हामीले हेरौँ। लेट्स the एकचोटि आजको let's see, आजको साँझको कार्यक्रमहरू हेरौँ। Let's see what's in store for today.
All right.
So Sarita, आज मन्डे, आज फायर साइड छ। ओके, सो आजको हाम्रो कार्यक्रम हेरिहाल्नुभयो र सरिता, हेडलाइनको कुरा गर्दाखेरि हामीले अस्ति समीर र मैले सायद कुरा गरेका थियौँ, यो प्रधानमन्त्रीले पनि भन्नुभएको रहेछ, यो अलिकति युरोपियन युनियनको रिपोर्ट चाहिँ अलिकति हामीलाई चित्त बुझेन है भन्ने कुरा पहिले पनि गर्नुभएको थियो, अहिले त हामीलाई हेपेको भन्ने नै हेडलाइन आएको छ।
It's Monday.
अलिकति मलाई त ठिक लाग्छ जब अलिकति नेपालले आफ्नो स्ट्यान्ड लिन्छ होइन। हामीलाई अलिकति बढी माइक्रो म्यानेज भएको, अलिकति बढी हाम्रो आन्तरिक मामलाहरूमा हस्तक्षेप भइरहेको हुन्छ समय समय, र यसपालि अलिकति एउटा हामी चाहिँ हाम्रो आन्तरिक मामला, हाम्रो आफ्नो राजनीतिक मामलाहरूमा चाहिँ बढी अरूले हस्तक्षेप नगरेकै राम्रो भन्ने मेसेज गएको राम्रो हो होइन।
एकदमै एकदमै ट्रु। र यसमा चारवटा हाइलाइट्स रहेछ, म एकचोटि स्वाट्ट पढिदिन्छु है, मलाई एकदम राम्रो लागेको कुरा यही हामीलाई हेपेको भन्ने टपिक्समा।
भन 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 भन।
नेपालको पछ्यौटेपन, गरिबीलाई हेरेर जे गरे पनि हुन्छ भन्ने ठानिएको भए गलत हो एउटा। अर्को, अब्जर्भेसनका नाममा आएर धर्म प्रचार गरेको थाहा पाएपछि फिर्ता पठाइयो, त्यसैको प्रतिशोध प्रतिवेदन दिने होइन, त्यसैको प्रतिशोध प्रतिवेदनमा दिने होइन।
हो,
अरू जस्तो धर्मग्रन्थमाथि हात राखेर धर्मनिरपेक्षताको कुरा गरेका छैनौँ। हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रो उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्। र त्यो चाहिँ हम्बल रिक्वेस्ट हामी सबै नेपालीको तर्फबाट।
त्यही त सही कुरा भन्यो है। अनि मैले हेरिरहेको थिएँ अर्को चाहिँ September 2019 deadline set for Bhairahawa airport भनेर हेडलाइन आएको छ है।
That's a good news यदि भयो भने।
होइन, तर गुड न्युज त तिमीले भन्यौ, अब हेडलाइन पढ्दाखेरि चाहिँ गुड न्युज जस्तो लाग्छ, तर अब it is यो जस्ट अनदर डेडलाइन के फेरि होइन। तर Hopefully deadline अब यसलाई पोजिटिभ हिसाबले नै हेर्न पर्ला जस्तो लाग्छ।
त्यही त, if that. तर यसरी पत्रिकामा हेडलाइन्स बनाएर राखिसकेपछि त यो त कार्यान्वयन हुनैपर्छ नि, होइन र?
पहिले पनि आइसकेको डेडलाइन हो। अब तिमीले हिजो भर्खर समीरसँग हामीले कुरा गर्दाखेरि फेरि नारायणघाट मुगलिङ सडकको चाहिँ एक्सटेन्ड भयो डेडलाइन भन्ने न्युज फेरि हेडलाइन आयो। यसो छ, डेडलाइन के अरे क्रिएट भएको पनि हेडलाइन हुन्छ, एक्सटेन्ड भएको पनि फेरि हेडलाइन हुन्छ। Hopefully this should be the final headline we see about Bhairahawa airport.
सुन न, something is better than nothing. At least यो कुरा उठिराखेको छ, म त त्यही कुरालाई पनि पोजिटिभली हेर्छु। हेर, म पोजिटिभली सबै कुरा हेर्ने मान्छे होइन। ए यो कहाँ गयो, त्यो कुरै हरायो भन्नुभन्दा आइराखेको छ news.
At least केही भइरहेछ, ठिक छ।
Yes, I'm looking forward to it.
So hopefully Bhairahawa airport definitely हामी सबैजना गरिरहेछौँ, किनभने यसले गर्दाखेरि काठमाडौँ एयरपोर्टलाई पनि धेरै सजिलो हुन्छ।
कस्तो कन्जेसन छ अहिले हेर त।
अहिले धेरै गाह्रो छ, हामीले हिजो पनि कुरा गरेका थियौँ, धेरै मान्छेले भन्छौँ धेरै प्लेनहरू आकाशमा धेरै घुमिरहेछन्, 1 घन्टा 45 मिनट, आधा घन्टा 40 मिनट चाहिँ एयर ट्राफिक कन्ट्रोलमा कन्जेसन ट्राफिकमा गर्दाखेरि इन्टरनेसनल नेसनल फ्लाइटहरू अल्मलिरहेछन्।
यस,
त्यो चाहिँ राम्रो होइन, आउने टुरिस्टहरूको लागि पनि राम्रो मेसेज जाँदैन। सो
इन्कन्भिनियन्ट भयो नि यहाँ बस्नेलाई इन्कन्भिनियन्ट, फ्लाइट डिलेज, माथि आकाशमा हुनेलाई इन्कन्भिनियन्ट। सो तिमीले एउटा एकदम राम्रो कुरा सुनायो, होपफुली त्यो हुन्छ पनि होला है। अब आज हाम्रो समाचार, आजको हाम्रो टपिक के छ फर्केर आएपछि?
आजको हाम्रो टपिक चाहिँ आज हामीले धेरै पछि गेस्ट ल्याएको छैनौँ र तर आज टपिक चाहिँ रमाइलो र इन्ट्रेस्टिङै टपिक भन्छु म चाहिँ।
आजको चाहिँ हाम्रो टपिक एभ्री हाउस होल्डमा आउने टपिक छ। अहिलेको हाम्रो विशेष गरी युवा पुस्ताहरू चाहिँ विदेशिने, पढाइको लागि होस् या कामको लागि होस्, त्यसले गर्दा घरमा कतिको इन्कन्भिनियन्ट क्रिएट भइरहेछ, यसको बारेमा हामी छलफल गर्नेछौँ।
या काम गर्ने
यहाँहरूको सल्लाह सुझाव यदि छ भने ट्विटरमा पठाउनु होला, हामी भ्यायौँ भने त्यसको बारेमा पनि छलफल गर्नेछौँ। अहिलेलाई भने हाम्रो अब कान्तिपुर समाचारको पालो भएको छ। तिमी लग्छौ समाचारमा?
हुन्छ। कान्तिपुर समाचार आज हुनुहुन्छ हामीसँग विनय र श्रद्धा, र 8 बजेपछि फेरि हामी आज रमाइलो टपिकमा गफ गर्दैछौँ, आउनुहोला।
छलफल गर्न आउँदैछौँ है। तपाईँहरू पनि हामीहरूसँगै बस्नुहोला, टिभी हेर्नुहोला, च्यानल चेन्ज नगर्नुहोला। Will see you at 8 o'clock.
नमस्कार दर्शकवृन्द, स्वागत छ फेरि गुड मर्निङ नेपालमा समाचारपछि र स्पोर्ट्स न्युजको लागि समिता धेरै धेरै धन्यवाद। सरिता, तिमीले के वेदर एकचोटि फेरि अपडेट गर्ने भन्दै थियौ?
तिमीलाई पनि यसरी सबैजनालाई welcome back गरेकोमा धेरै धेरै धन्यवाद होइन। अनि अघि मैले 12 भनेर भनेको थिएँ, अहिलेको करेन्ट टेम्परेचर चाहिँ 14 छ अरे र आजको चाहिँ हाइएस्ट चाहिँ 25 हुन्छ अरे, which is pretty nice. यो अपडेट आएको थियो र मैले भनिदिइहालेँ।
ए 2 डिग्री बढेछ अहिले? ए बिहान 12 अहिले 14 भएछ।
14, अहिलेको 14 रहेछ।
अब दिउँसोसम्म 16 हुने सम्भावना छ कि छैन?
तिमी मलाई हार्ड टाइम दिन्छौ? पख पख।
ल ओके, अब तिमीले अर्को केही भन्न लाग्थ्यौ?
होइन, मैले त्यति नै थिएँ। आजको टपिक एकदम इन्ट्रेस्टिङ छ। फ्याक्ट्स एन्ड फिगर तिमी भन, मैले चाहिँ मलाई पर्सनली लागेको र मैले फिल गरेको कुराहरू म सेयर गरौँला।
ल पहिले टपिक के हो त्यो भन नि त। ल
आजको हाम्रो टपिक चाहिँ अब कतिजना त कलेजको लागि विदेश पढ्न जाने छोराछोरीहरू र कतिजना चाहिँ अलिकति आर्थिक अवस्था कम भएको हुनाले श्रमको लागि विदेश जाने, अलिकति पैसा आर्जन गर्नको लागि विदेश जाने। र यी सिचुएसनले जब छोराछोरीहरू विदेश जान्छन् नि, त्यसपछि सकेसम्म अब फर्किने नफर्किने हुँदाखेरि, छोडेर गएको छोराछोरी नहुँदाखेरि यहाँ बाबुआमा अलिकति वृद्ध अवस्थामा पुग्दाखेरि एक्लै बसोबास गर्नुपर्ने र त्यसले क्रिएट गरेका समस्याहरूको बारेमा हामी छलफल गर्नेछौँ। ठिक भने मैले?
ओके, ठिक छ, ठिक भन्यौ तिमीले। एकदम सबै त्यसलाई परिप्रेक्ष्यलाई मिलाएर तिमीले वर्तमान परिप्रेक्ष्यको कुरा गर्यौ होइन?
अरे वाह।
अब त्यो मिल्यो कि मिलेन मलाई थाहा छैन, तर तिमीले भने जस्तै अब अहिलेको सहरी र ग्रामीण परिप्रेक्ष्य दुइटैलाई हेर्दाखेरि चाहिँ माइग्रेसन चाहिँ नेपालको ठुलो राइज भइरहेको एउटा फेनोमेना हो होइन? भनेपछि विदेश पलायन हुने अवस्थाहरू। अब गाउँतिर हेर्ने हो भने राम्रो आर्थिक अवस्थाको लागि अलिकति राम्रो पैसा कमाउनु पर्छ, हामीसँग भएको एजुकेसन स्किलबाट चाहिँ यहाँ पैसा कमाउन सकिएन, खेतीपातीबाट त्यति रिटर्न आएन भनेर धेरै मान्छेहरू जुन माइग्रेसन, लेबर माइग्रेसन चाहिँ जुन भइरहेछ यो मलेसिया गल्फ कन्ट्रिजहरूमा धेरै माइग्रेसन भयो नेपालमा होइन? अर्को 10-11 वर्षको परिस्थिति हेर्ने हो भने। र अर्को तर्फबाट के छ भने अलिकति एजुकेसनमा पनि माइग्रेसन कसरी रिलेट भयो भने बाहिर पढ्न जाने, विदेश पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हरेक वर्ष बढ्दो छ। त्यसबाहेक फेरि पढिसकेर पनि त्यहीँको पिआर अथवा त्यहीँको लङ टर्म सिटिजनसिप लिनलाई, काम त्यहीँ गर्नलाई, चाहे त्यो अस्ट्रेलिया होस् या अमेरिका होस्, क्यानाडा होस्, इङ्ल्यान्ड होस्, त्यहीँ मान्छे बस्ने पनि ट्रेन्ड चल्यो। धेरै मान्छे त्यहाँ गइसकेपछि फर्केर आउन चाहँदैनन्, किनभने त्यहाँको राम्रो आफ्नो उहाँहरूले भविष्य देखिसक्नु भएको छ, त्यही अनुसारको लाइफस्टाइल उहाँहरूले देखिसक्नु भएको हुन्छ। अब त्यो कुरामा हेर्दाखेरि जब यहाँ बाउआमाहरू नेपालमा हुनुहुन्छ, उहाँहरूको कन्टेक्स्टमा चाहिँ के के अप्ठ्यारोहरू हुन सक्छन् त तिम्रो विचारमा?
अप्ठ्याराहरू धेरै छन् अशेष। तिम्रो म अर्को एउटा कुरामा सोचमा लागिरहेको थिएँ, तिमीलाई सोधिहाल्छु, वर्षेनी हाम्रो यो पलायन हुने रेट कति जति रहेछ त्यो एकचोटि हामीसँग छ फ्याक्ट?
अब पलायन भन्दा पनि कस्तो छ भने दुईवटा फिगर छ। एउटा चाहिँ बाहिर पढ्न जानेको फिगर छ होइन?
भन न एकचोटि। ओके, बाहिर पढ्न जाने कति रहेछ?
अब बाहिर पढ्न जाने चाहिँ कसो छ भने हाम्रो एक वर्षमा झन्डै 32,500 विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट लगेका छन् भनेर भनेको छ।
ओके, अनि त्यो हामीहरूको
यो चाहिँ हाम्रो शिक्षा मन्त्रालयको विदेश अध्ययनको लागि, यो चाहिँ फरेन एजुकेसनको लागि।
ओके ओके, अनि त्यो के अरे श्रमको लागि जाने चाहिँ, श्रमको लागि जाने हामीहरूको
अब श्रमको लागि त नेपाल सरकारको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा वार्षिक 5 लाख युवाहरू श्रम बजेटमा, यिनीहरू चाहिँ श्रम बजारमा प्रवेश गर्दछन् रे, 5 लाख होइन?
हो
र अवसर नभएकोले दैनिक 1200 युवाहरू वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति प्राप्त गर्ने गरेको छन् उनीहरू दैनिक।
हेर त
यो चाहिँ अलि त्यो भयो। अब यसपछि यसको फ्लाइ आउटको हामीले डेटा पाएको छैनौँ, तर तैपनि मेरो विचारमा हाराहारीमा यो 1200मा झन्डै दैनिक 500-600को हाराहारीमा चाहिँ लेबर माइग्रेट भइरहेछ नेपाल बाहिर
है। अनि मैले पढे अनुसार चाहिँ पहिला चाहिँ 1 देखि 1.5 लाखसम्म आम्दानी हुन्थ्यो भने अहिले त्यो पनि घटेर 50 कि 70 हजार जति पुगेको छ अरे।
छ।
यसैसँग जोड्दाखेरि तिमीले अघि भन्यौ नि गाउँमा खेतीपाती किसानी त सबैको मेन सोर्स अफ इन्कम हो र यस्तो यङ के भन्छ यस्तो युवा कर्मठ हातहरू चाहिँ विदेश गइसकेपछि त्यहाँ काम गर्ने को त?
मेन सोर्स हो।
त्यो पनि एउटा एकदमै रेज भएको क्वेसन छ अहिले, कसले गर्ने काम?
हो हो
अनि खेतबारी यतिकै भइरहेको छ कि?
हो होइन, खेतबारीको यसो छ, खेतीको उब्जाउ कम भएको छ, प्रड्युस कम भएको छ, त्यो त हाम्रो उसमा पनि देखिन्छ। र अर्को के भयो भने अब गाउँघरमा पनि वृद्ध वृद्ध कि बालबालिका होइन कि हाम्रो महिलाहरूको चाहिँ सङ्ख्या बढेको छ। गाउँमा जाँदाखेरि धेरै जस्तो कि त वृद्ध वृद्धहरू कि धेरै बालबालिकाहरू कि महिलाहरूको सङ्ख्या चाहिँ बढेको छ, युवाहरूको सङ्ख्या चाहिँ गाउँमा चाहिँ कम भएको छ न एक कुरा। र अर्को कुरा सहरी कन्टेक्समा कुरा गर्दाखेरि पनि यङ्स्टर्सहरू धेरै जस्तो क्लास 12 क्लास पढिसकेपछि त्यहीदेखि नै प्री भनौँ न अन्डर ग्राडको लागि चाहिँ जाने, ग्रेजुएसन गर्न जाने सङ्ख्या चाहिँ धेरै बढ्दो छ। र त्यसले गर्दाखेरि अब हामीले हाम्रो मूल मुद्दा के त भन्दाखेरि परिवारमा आएको के के किसिमको समस्याहरू आउन सक्छ अथवा कस्तो किसिमको पारिवारिक संरचना रहन आउँछ त अहिले? अब
एउटा सिम्पल मैले एकदमै देखेको कमन सजिलो एउटा दुःख, मैले दुःख भनौँ न प्रब्लम म भन्छु है, कस्तो हुँदो रहेछ भने जब केटाकेटीहरू साना हुन्छन्, when they are growing up, हामीलाई घर अलिकति केटाकेटीलाई खेल्ने ठाउँ अलिकति ठुलो चाहिने हुन्छ र घर भनेको समथिङ चेन्ज गरिराख्ने चिज त होइन। अनि जब केटाकेटीहरू हुर्किएर बाहिर कलेजलाई जान्छन् अनि आफ्नो पनि अलिकति वृद्धावस्था आउँछ, तब त्यो ठुलो घर चाहिँ सबैभन्दा ठुलो प्रब्लम हुन्छ। यो सहरको कुरामा मैले देखेको कस्तो पनि भान्सा कोठा एका ठाउँमा, सुत्ने ठाउँ एका ठाउँमा, पूजा कोठा सबैभन्दा माथि, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ। र अहिलेको यस्तो अवस्थामा चाहिँ अपार्टमेन्ट लिभिङ अथवा सानो एकतल्ले घर चाहिँ जसको घरमा छोराछोरी अथवा धेरैजना मान्छे छैन र सिम्पली अलिकति वृद्ध अवस्थाका श्रीमान श्रीमतीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ फेरि जब अलिकति बुढो भइसकेपछि नि प्रब्लम हुने हुनाले जति सानो बस्ने ठाउँ त्यति सहज भएको चाहिँ मैले देखाएको छु। यो प्रब्लम चाहिँ मैले एकदम देखेको कि पहिला यही घर सानो हुन्थ्यो, अब अहिले हामीलाई यत्रो घर कत्रो ठुलो भयो बस्ने ठाउँ भन्ने is a problem एउटा कुरा। यससँग रिलेटेड प्रब्लम त कति छन्। अशेष तिमी अर्को केही भन न, जस्तो तिमीले ठ्याक्क देखेको।
तिमीले सहरी कुरा गर्यो, अब म अलिकति ग्रामीण कुरा गर्छु होइन। अब अर्को कुरा चाहिँ वृद्ध वृद्धामा भइसकेको बुढाबुढी आमा बाउको समस्या भनेको चाहिँ कन्टिन्युसली समस्या के हुन्छ, स्वास्थ्यको होइन, हेल्थ प्रब्लम भइरहेको हुन्छ धेरै जस्तो को रिकरिङ कुनै इलनेस हुन्छ भने कुनै स्वास्थ्य सम्बन्धी समस्या, कि त ब्लड प्रेसरको समस्या, कि सुगर अथवा मधुमेहको समस्या, हार्टको समस्या, तिमीले भन्यौ निको समस्या, घुँडा दुख्ने, आर्थराइटिस, यो सबै कुराहरू भनेको वृद्ध अवस्थामा भएको समस्या हो। र डक्टर कहाँ लैजाने, लिएर आउने, कन्सटेन्ट एउटा सहयोग गर्नलाई टाइममा औषधि खुवाइदिने, हेरचाह गर्ने, यो कसले गर्ने त होइन?
कसले त? हो।
परिवार सानो हुँदै गएपछि भने मतलब छोराछोरीहरू सबैजना आफ्नो पढ्न गए अथवा पढेर पनि बिहा भएर गए भए पनि यहीँ भयो भने त कन्सटेन्टली आउन जान भइरहन्छ होला। अब अर्को समस्या मैले के देखेको छु यो दुइटैमा हुने कुरो के भने एउटा कम्पेनियनसिप जस्तो जो कमन एउटा सबैजना जोइन्ट फ्यामिलीमा बस्नु भएको त त्यो ठिक छ, तर अस्ति पनि तिमीहरूले जुन कुरा गर्दाखेरि कस्तो भयो भने अब पहिले भएको जोइन्ट फ्यामिली पनि अब फ्रेगमेन्टेड फ्यामिली भयो भन्दाखेरि आमा बाउ न्युक्लियर फ्यामिली भए, छोराछोरी भन्दा पनि छोराछोरी क्यानाडा, अमेरिका, युएसएमा छन्, आमा बाउहरू काठमाडौँमा हुनुहुन्छ र उहाँहरूलाई के भने एउटा कुनै किसिमको कम्पेनियनसिप पनि भएनन् के, कसलाई सेयर गर्ने त, कसलाई के भन्ने त, आफ्नो दुःख कसलाई भन्ने अथवा सुख कसरी सेयर गर्ने होइन, त्यो पनि एउटा उहाँहरूलाई धेरै जस्तो मानसिक समस्याहरू पनि यसरी देखिन आएको छ।
हो। हो। सुन न ठ्याक्क यसमा एउटा समाधान मैले भेटाएको छु, म तिमीलाई सेयर गर्छु है। मैले यो जहिले पनि लागेको कस्तो हुन्छ भने अब अहिले काठमाडौँ पनि एउटा मेल्टिङ पट जस्तो भइसक्यो, सबैतिरबाट यहाँ अब राजधानी भएको हिसाबले धेरै कुराहरूको लागि आउनुहुन्छ, यहाँ स्टुडेन्ट्सहरू पनि धेरै आउनुहुन्छ। उहाँहरूलाई पनि कहीँ बस्ने ठाउँ, बाहिरबाट आएको बुवा आमा छोडेर आएको होइन, अरू जिल्लाहरूबाट आएको बस्ने ठाउँ चाहिरहेको हुन्छ भने हामी सबैजना ह्युमन बिइङ्स हौँ र यस्तो एकल परिवार कोही छ भने पेइङ गेस्ट जस्तो गरेर राखेर त्यो पनि गर्न सकिन्छ कि। अनि कस्तो हुन्छ भने वृद्ध अवस्थाको पेयरलाई पनि उहाँहरूलाई पनि एउटा कोही यङ्स्टर्स घरमा हुँदाखेरि धेरै कुरामा सजिलो हुन्छ भने बाहिरबाट आएर बस्नु हुनेलाई पनि घरमा बुवा आमा जस्तो घर सबै थिङ यो चाहिँ हुन्छ। यसलाई चाहिँ हामीले अलिकति आफैले नै बढावा दियौँ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई अशेष यो कुरा।
पेइङ गेस्टको कन्सेप्ट तिमीले एकदम राम्रो कुरा भन्यौ, यसलाई अलिकति व्यवस्थित हिसाबले गरेर आफूले आफूलाई हुने हो भने यो एउटा राम्रो उपाय हो व्यवस्थितमा भयो भने।
तर कसरी विश्वास गर्ने मान्छेलाई भन्ने पनि आउँछ होइन,
तर अलिकति सहरी कन्टेक्समा फेरि त्यही छ कि यो मान्छे फेरि भोलि अब कोही मान्छेले फेरि त्यो मान्छेसँग भनौँ न त्यसको विश्वासको कुरा हुन्छ, भोलि कन्टिन्युसली मान्छे चेन्ज भइरहँदाखेरि आफ्नो घर पनि मेन्टेन हुन्छ कि हुँदैन, केही सेफ्टी सेक्युरिटीको कुराहरू विचारको सबै कुराहरू अलिकति राम्रोसित जान सकिन्छ।
अनि यो राम्रो हिसाबमा लिएर जानुपर्छ।
तर तिमीले भने एकदम राम्रो उपाय चाहिँ एउटा राम्रो हो, किनभने दुइटैलाई एउटा परिपूरक एउटा यसको समस्याको एउटा समाधान हुनसक्छ एउटा कुरा।
मलाई
र अर्को कुरा हामीले गफ गर्दाखेरि चाहिँ यहाँ सल्लाह गर्दाखेरि एउटा कुरा अर्को के देख्छौँ भने अहिलेको जुन बाउ बुवा मुवाहरू यहाँ बसिरहनु भएको छ अथवा काठमाडौँ होस् या काठमाडौँ बाहिर एक्लै बसिरहनु भएको छ, उहाँहरूलाई पनि एक किसिमको योगा गर्ने, लाइब्रेरी, कम्युनिटी सेन्टर, यो चाहिँ अब बिस्तारै एउटा एक्टिभिटी सेन्टरको चाहिँ आवश्यकता छ, चाहे त्यो काठमाडौँ होस् या काठमाडौँ बाहिरको कन्टेक्स्टमा होस्।
त्यहाँ चाहिँ अलिकति बढी हेलमेल गराउनलाई आफ्नै उमेरकै मान्छेहरूसँग पनि अलिकति हेलमेल गर्ने, आफ्नो कमन समस्याहरू सेयर गर्ने, मेडिकल सम्बन्धी स्वास्थ्यको गर्ने, त्यो सबै कुरा व्यवस्थित गर्नलाई चाहिँ कम्युनिटी सेन्टरहरूको पनि अहिले यहाँनिर के भएको छ भने एउटा अपर्च्युनिटी भएर आएको छ कि।
छ। यही कुरामा मलाई के भन्नु लाग्यो भने, मन लाग्यो भने विदेशतिर त ओल्ड एज होम भनेर पनि धेरै प्लेसेसहरू एभाइलेबल छन् होइन, तर नेपालमा कस्तो भयो भने ओल्ड एज होम भन्ने बित्तिकै हामीले एउटा नराम्रो नेगेटिभ इम्प्याक्ट जस्तो कि, तर यदि त्यसले वृद्ध अवस्थाको कपलहरूलाई उहाँहरूलाई हेल्प गर्छ भने त I think यो पनि एउटा राम्रो चिज हो। यसलाई हामीले ओल्ड एज होम भन्ने बित्तिकै के अरे ल छोराछोरीले हेरेनन् त्यहाँ जानु पर्यो भन्ने खालको एउटा नेगेटिभिटी पनि जुन छ नि, त्यो पनि बिस्तारै हटाउन जरुरी छ जस्तो लाग्छ मलाई। आशिष,
हो, तिमीले सही त सही भन्यौ। अलिकति एउटा हामीले डेटा हेरौँ है त। तिमीले अघि नै कुरा गरे अनुसार यो शिक्षा मन्त्रालयको स्रोतबाट चाहिँ एउटा डेटा इन्फोग्राफ हामीले बनाएको छौँ कि 6 वर्षमा विदेशी नै यसरी बढे भनेर।
हेरौँ न,
अब अहिले 63 64को 73 74को डेटा हेर्ने हो भने झन्डै 50,659 जना चाहिँ विदेशमा पढ्नलाई, यो चाहिँ विदेशमा स्टुडेन्टहरूको यो पढ्नेको डेटा हो, यो शिक्षा मन्त्रालय भनेको।
यो चाहिँ पढ्नलाई गएको डेटा हुनुपर्छ है, यो श्रमको होइन।
र कुन देशमा भन्दाखेरि अस्ट्रेलिया सबभन्दा धेरै, त्यसपछि जापान, अमेरिका, भारत, चिन, Poland, Canada, Bangladesh, Germany, Denmark भनेपछि यसरी स्प्रेड भएर रहेछ।
ओके ओके अलराइट,
र हेर न, 6 वर्षमा झन्डै 5 दोबर 10,000बाट 50,000 बढेको छ।
ग्राफ हेर त, ओ my God.
र यो क्रम बढ्छ पनि, किनभने त्यो पपुलेसन पनि मेरो विचारमा यङ पपुलेसन बढाएको छ। एभ्री इयर एसएलसी दिने अथवा एसएससी दिनेको पपुलेसन पनि बढाएको छ भनेपछि यो डेटा त बढ्छ नि।
एक्ज्याक्टली. होइन, यो एकदमै ठिक छ, पढ्नलाई विदेश जाँदाखेरि केही पनि म प्रब्लम देख्दिनँ, तर कस्तो हुनु पऱ्यो भने पढेर आइसकेपछि त्यहाँ सिकेको कुरा, त्यहाँको एजुकेसन लिएर चाहिँ आफ्नो देशमा फर्किनु पऱ्यो कि त्यो चाहिँ हुनु पऱ्यो।
अब यस
र त्यसको लागि हामीले पनि यहाँ जब अपर्च्युनिटी क्रिएट गर्न सक्नु पऱ्यो।
एक्ज्याक्टली त्यही भने तिमीले त्यो हुन पर्यो भनेर मात्रै अनफर्चुनेटली कस्तो छ भने त्यो जब अपर्च्युनिटी यहाँ भयो भने मान्छे फर्किने छ अपर्च्युनिटी, किनभने तिमी गएर बस्ने पनि त्यहाँनिर अपर्च्युनिटीले बस्ने त हो नि।
तर यस्तो हो कि अशेष, उता बसेर यहाँ अपर्च्युनिटी खोज्ने होइन, आएर खोजिसकेपछि अपर्च्युनिटी आफूले क्रिएट गर्ने पनि हो कि।
तर सुन न, त्यो त्यो
अहिले हामी भनौँ न उहाँहरू गएर एजुकेटेड भएर आउनु भएको छ, एजुकेसन छ, सिप छ, सबै छ भने त यहाँ लिएर आएर आफ्नो ठाउँमा त क्रिएट गर्न पनि सक्नु पऱ्यो नि।
त्यो रिस्क लिनलाई त तिमीले पो अहिले कम्फर्टेबल भएर भन्न सजिलो भन्ठाने त, तर त्यो मान्छेलाई त्यो छ नि त।
तर मैले रिस्क त ल्या हो नि त, होइन?
तिम्रो होइन, तिमीले तिम्रो कन्टेक्समा चाहिँ मिल्दैन।
रिस्कै नलिकन तिमीले कसरी थाहा पाउँछ? मैले काटेँ तिम्रो कुरा, विदेशमै बसेर पनि
म तिम्रो कुरामा म पनि सुन न, तिम्रो कन्टेक्समा मिल्दैन कि, किनभने तिम्रो लागि रिस्क थिएन नि।
होइन होइन, यस्तो हो, एकदमै मान्दिनँ म। तिमीले विदेशमै बसेर पनि तिमीलाई एकदमै कम्फर्ट हुन्छ, राम्रो हुन्छ भनेर त के ग्यारेन्टी छ र? विदेशमा बसेर पनि स्टिल बिहान साँझ खाना खानालाई मुस्किल हुने छैन त। तर उहाँहरूलाई त्यो विदेशमा बसेर गर्न चाहिँ सजिलो, यहाँ आएर गर्दा चाहिँ रिस्क फ्याक्टर भन्ने हुँदैन कि। एउटा हाम्रो के छ भने जे पनि नेपालको नराम्रो देख्ने बानी पनि छ हेर, भएको कुरा धुलो यो त्यो।
त्यो नेपालको मात्रै होइन, नेपालको मात्रै होइन, अरू देशमा पनि त्यही हो। Grass is always green on other side भन्ने त्यो मान्छेहरूको एउटा ह्युमन नेचरै हो। आफूसँग भएको कुरा भने विदेश विदेशको नेपाल कुरा छैन। हरेक कुरालाई दुइटै किसिमले हेर्न सक्नुपर्छ होइन। एउटा स्टुडेन्ट त्यहाँ गइसकेको छ, उसले एउटा त्यहाँ पढिसकेको छ, त्यहाँको कन्टेक्स्ट बुझिसकेको छ भने फेरि यहाँ ल्याएर उसले त्यो कन्टेक्स्टमा आफ्नो एक्सपेरिमेन्ट गर्न चाहँदैन नि त, ऊ त त्यहीँ सिक्योर फिल गर्ला नि त। आउने मान्छे पनि त छन् नि होइन। यो डेटा त हामीले जाने मात्रै डेटा हेरेको छौँ, आउने डेटा हेरेपछि जब हामीलाई थाहा हुन्छ।
एक्ज्याक्टली, आउने डेटा धेरै कम छ नि त। यसलाई मैले खास आयो भने राम्रो भन्न खोजे मात्रै हो, र आएर ट्राई गर्यो भने यहाँ अपर्च्युनिटी छ भन्न खोजेको हो कि।
बाहिरको हो, बाहिरको बुझेँ, त्यो भन्दा भन्दै पनि अपर्च्युनिटी कति छ त तिमीसँग, त्यसको डेटा छ त? छैन नि। औद्योगिक हेर, राजनीतिक माहौल होइन, औद्योगिक माहौल होइन भन्दा त्यो दुइटै कुरालाई मिक्स गर्ने हो भने त केही पनि अपर्च्युनिटी छैन जस्तो फिल हुन्छ भन्ने मतलब रिस्क बढी छ कि होइन।
होइन, ट्रु ट्रु, होइन, तिमीले भनेको कुरा एकदम ठिक हो,
एभ्रीबडी आएर आफ्नो आफ्नो घर के अरे जग्गालाई राखेर पैसा निकालेर व्यापार गर्ने सबैजनाको क्षमता हुँदैन होइन।
माने माने होइन, हाम्रो टपिकबाट हामी उता नजाउँ होइन।
तलबकै लागि गर्ने हो, तलबकै लागि गर्दाखेरि
तर यस्तो कि विदेशमा पनि सुनको अन्डा पारेर दिने कुखुरा चाहिँ हुँदैन, त्यहाँ पनि कामै गर्नुपर्छ।
बुझेँ।
त्यति काम हामीले यहाँ गऱ्यो भने पनि त्यति नराम्रो चाहिँ छैन। अब मैले त प्रमोट त डेफिनेटली गर्नै पर्छ नि यङ्स्टर्सहरूलाई फर्केर आउनको लागि, हो कि होइन? त्यो भनेर सबै चिज राम्रो छ भनेको होइन, तर दुःख गर्नै पर्छ भने यहाँ आएर गरौँ, त्यति त भन्न पाएँ नि मैले, पाइनँ। सुन, हामी अफ the topic नजाउँ होइन, हाम्रो डिस्कसन भयो भने we can just go on and on and on होइन। हामी मेन बुवा आमाको कुरा गर्नेवाला थियौँ हामीले।
अब तिमीले एउटा सोल्युसन भन्यौ, मैले अर्को सोल्युसन एउटा देखेको के पनि छ भने जुन हामीले वृद्ध वृद्धाहरूलाई चाहिँ र यो भइरहे पनि छ, अर्को टेक्नोलोजीले पनि एउटा राम्रो रोल खेलेको छ होइन।
यस,
आजकल हरेकजनासँग भाइबर छ, फोनहरू स्मार्टफोन छ, सो कन्सटेन्ट टच पनि छ र त्यसलाई चाहिँ अझै पनि नयाँ नयाँ इन्फर्मेसनहरू पाउन सकिन्छ त्यसबाट, होइन? स्वास्थ्य सम्बन्धी, आफ्नो रहनसहन सम्बन्धी, के गर्ने, बिहान मर्निङ वकलाई जाने, धर्मकर्मका कामहरू र विभिन्न अब भनौँ न के अरे आश्रमहरू छन् जहाँ चाहिँ बिहानदेखि तपाईँ गएर बिहान गएर बेलुका आउन सक्नुहुन्छ, होइन? र एकअर्कासँग एउटा कमन ग्राउन्ड्स लाउने ताकि एक्लो फिल नहोस् कि हामी मात्रै छौँ, अरू छैन। अब तर के छ भने रमाइलो, नेपालमा बसिसकेपछि त जे जस्तै भयो भने आफ्नो छोराछोरी नभए पनि एक्सटेन्डेड फ्यामिली त भइहाल्छ।
हो।
तर तैपनि आफूलाई कसरी केयर गर्ने, आफ्नो हेल्थको कसरी केयर गर्ने, त्यसलाई अझ टेक्नोलोजीलाई युज गर्नुभयो भने चाहिँ मेरो विचारमा स्पेसली एक्लो वृद्ध वृद्धाहरूलाई चाहिँ यसमा धेरै सजिलो हुन्छ जस्तो मलाई जस्तो लाग्छ।
आशिष, तिमीले भर्खर भन्दाखेरि मलाई ठ्याक्क अघिको इन्स्टेन्स याद आयो। हामी चिया खान जाँदाखेरि हाम्रो त्यो सफा गर्ने दिदी हुनुहुन्थ्यो नि, उहाँले नातिनीसँग अस्ट्रेलियामा हेलो भनेर कति खुसी भएर भन्दै हुनुहुन्थ्यो।
हो हो
भनेको यो अहिलेको यो इन्टरनेटले कति सजिलो र सहज बनाइदिएको पनि छ।
हो हो।
र अर्को कुरा हामीले फेरि ठ्याक्क त्यही कुरामा मलाई के पनि याद आयो भने विदेश छन् छोराछोरी, पढ्दैछन् अथवा घर छ, गाह्रो हुन्छ, अब यस्तो न्यानी सिस्टम उता हुँदैन। अनि जब नाति नातिना जन्मिन्छन् तब फोन आउँछ आमालाई अथवा सासु आमालाई बेलामै, होइन, आमा 6 महिनाको लागि त आइदिनु पर्यो।
जन्मिने बेलामै आउँछ पहिले नै।
र यहाँ जति गाह्रो साह्रो किन नहोस्, बुवा आमाले जब नाति नातिनाको कुरा आउँछ सबै चिज छोडेर घरमा हेर्ने मान्छे राख्ने हो कि भाडामा राख्ने मान्छेलाई घर हेर्दै भन्ने हो कि, that is their first priority. र उहाँहरूको आफ्नो एक हिसाबको हुन्छ नि, बिहानको मर्निङ वाक, आफ्नो खाना, पूजा, सब चिज त त्यहाँ मिल्दैन, तर सबै चिज कम्प्रोमाइज गरेर उहाँहरू जानुहुन्छ विदेश नाति नातिनाको टेक केयर गर्न।
मिल्दैन,
यो कुरा पनि एकदम सराहनीय पनि छ र जो जसले गर्नुभएको छ उहाँहरूलाई thank you पनि भन्न चाहन्छु म।
त्यही त होइन।
है, यो कुरा हामीले उठाएको थियौँ नि अघि।
यो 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 कल्चरमा हाम्रो अहिले त्यो देखेको छ र धेरै जस्तो धेरैजनालाई र नयाँ उहाँहरूलाई एउटा मेरो विचारमा केही समयलाई त रमाइलो हुन्छ, तर धेरैजनाबाट मैले सुन्ने गरेको छु कि ओहो हामीले 6 महिना बस्यौँ, अब त बस्न सकिँदैन, त्यहाँ त यहाँ जस्तो हुँदैन, किनभने त्यहाँको सोसाइटी, त्यहाँको रहनसहन, त्यहाँको लाइफस्टाइल, त्यहाँको आउने जाने बस्ने, हावा पानी, खाना सबै कुरा चाहिँ हाम्रो यहाँको जस्तो पक्कै पनि हुँदैन र उहाँहरूलाई 60-65 वर्षमा अथवा 55-60 वर्षमा त्यहाँ गएर एडजस्ट हुनलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ।
र यो कुरा चाहिँ त्यहाँ बोलाउने छोराछोरीले बुझिदिनु एकदमै जरुरी छ कि अब कस्तो हुन्छ, बुवा आमा आउनुभयो उहाँ, मैले चाहिँ यो दुइटै साइडको स्टोरी अलिअलि देखा भएर यो कुरामा मलाई बोल्न अलिकति सजिलो भएको छ। बुवा आमा आउनुभयो, तर बुवा आमा आउनुभयो भनेर उहाँहरूको डेली स्केड्युल त चेन्ज हुँदैन, बिहान उठेर काम त जानै पर्छ।
हो,
अनि त्यो चाहिँ र मलाई कस्तो लाग्छ थाहा छ,
त्यही काम जानुपर्छ भनेर नै त्यो बच्चा टेक केयर हुन्छ भनेर नै बुवा आमा जानु भएको।
र फेरि यस्तो नयाँ प्यारेन्ट्सलाई पनि सबैभन्दा सजिलो र आफूले विश्वास गर्न सक्ने छोराछोरी कसको हातमा त भन्दा हजुरबुवा हजुरआमाको हातमा, के कि घरको होस् या कि मामा घरको होस्, त्यो जतिको राम्रो सेफ प्लेस अरू कोही पनि हुँदैन।
हजुर, हो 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 हो, हुँदैन हुँदैन,
आफूलाई बरु विश्वास गरिँदैन होला, बुवा आमालाई विश्वास गरिन्छ कि यो कुरामा, त्यो भएर पनि हो।
गरिन्छ। हो।
अनि अशेष यो कुरामा चाहिँ हाम्रो नेपाली बुवा आमा मात्रै त्यस्तो बुवा आमा हुनुहुन्छ होला जसले आफ्नो लाइफको कम्प्रोमाइज सबै कुरा छोडेर यसरी जानुहुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, बुवा आमा त नेपाल सँगसँगै सबैतिर हो, स्पेसली हाम्रो एसियन कन्टेक्समा फ्यामिली भ्याल्युज अलिकति अर्कै किसिमको हुन्छ।
सबै
त्यही भएर मैले देखेको छु नेपालको मात्रै होइन, फिलिपिन्सको होस् या चाइना होस् या हङकङ होस् या इन्डिया होस्, बङ्गलादेशको पनि यही कुरा छ, सिमिलर छ। बाउ आमा जानुहुन्छ, my parents are coming भनेर बाहिरको मान्छेहरूले चाहिँ आफ्नो आमा बाउलाई लिएर आएर राख्ने गरेको छ।
I think when it comes to grandkids भन्ने चिजै यस्तो हो जस्तो लाग्यो कि मलाई।
exactly होइन। र हामीले जुन भन्छौँ नि साउभन्दा ब्याज चाहिँ प्यारो भनेर भन्ने गरिन्छ, बुवा मुवाले पनि त्यही, हाम्रो बुवा मुवाले पनि त्यही भनिन्छ कि नाति नाति सबैजनालाई बढी माया गरिन्छ, नाति नातिको बढी केयर हुन्छ भनेर।
हो हो हो
सो अब फेरि फर्केर हाम्रै टपिकमा आउँदाखेरि सरिता, आजकलको अब यो आर्थिक अवस्थाको पनि कुरा छ यहाँ होइन, र रेमिटेन्स पनि नेपालमा यही कारणले गर्दाखेरि एक किसिमले अब तिमीले अघि नै भन्यौ नि ब्रेन गेन र ब्रेन ड्रेनको जहिले पनि कुरा गर्दाखेरि एक किसिमले 10 वर्ष हेर्ने हो भने द्वन्द्वकाल पछिको नेपाल चाहिँ रेमिटेन्सले नै धानेको नेपाल हो होइन।
हो हो हो
जे जस्तै भए पनि जुन किसिमले घर जग्गाको मूल्य बढिरहेको छ, घर जग्गा नयाँ बनिरहेछ, पसलहरू खुलिरहेछ, व्यापार बिजनेसहरू भइरहेछ, त्यो रेमिटेन्सले नै हो। बाहिरबाट पठाएको जुन पैसा छ त्यसकै आधारमा पनि धेरै कुराहरू चाहिँ त्यसलाई आर्थिक त्यसको पर्कुलेट डाउन the line, त्यसरी त्यसलाई सर्दै गएको छ त्यो चाहिँ, होइन?
हो हो नि आशिष, तिमीले भनेको जस्तै हरेक चिजका पोजिटिभ र नेगेटिभ पाटाहरू हुन्छन् नै। र यो कुरामा पनि रेमिटेन्स एउटा भयो भने यस्तै गरेर जुन हाम्रो अरबिक कन्ट्रिजहरूमा जानुहुन्छ, उहाँहरूको त्यहीँ पलायन हुने भन्ने त्यति हुँदैन। उहाँहरूको कामको एउटा सर्टन म्याच सकिसकेपछि उहाँहरू फर्केर आउनुहुन्छ र उहाँहरूले त्यो सिकेको कुरा चाहिँ यहाँ इम्प्लिमेन्ट गर्नुहुन्छ कि कति कुरामा हामीले भनौँ होटल रेस्टुरेन्ट्स होस् अथवा इभन ड्राइभिङ होस् अथवा कति कुरामा सिप पनि के भन्छ त्यसलाई, सिप भन्छ होइन, सिप सिप त्यो पनि लिएर आउनु भएको छ कि आफू सँगसँगै।
सिप
सो राम्रा कुराहरू पनि छन्, हरेक यसको पनि राम्रा पाटाहरू पनि छन्।
आफूसँग भएको। अब हामीले एउटा डेटा अर्को हेर्दाखेरि चाहिँ नेपालमा अहिले मासिक रूपमा 55 अर्बभन्दा बढी रेमिटेन्स भित्रिने गरेको छ भन्छ।
हेर त,
त्यो भनेको धेरै ठुलो अमाउन्ट हो र यसको चाहिँ अफिसियल र अनअफिसियल दुइटै च्यानलहरू छन्, होइन?
हो हो हो
र यो त अफिसियल च्यानलको एउटा तथ्याङ्क होला, तर अनअफिसियली अझ धेरै आउँछ भन्छन् खास त।
हो,
र त्यस्तै गर्दाखेरि अब फेरि हाम्रो पारिवारिक कन्टेक्समै जाउँ, अब हामीसँग धेरै समय पनि छैन।
समय छैन।
यसको बारेमा हामी फेरि अलिकति विस्तृतमा कुरा गर्छौँ। यसका अन्य पाटाहरू पनि, यसमा स्वास्थ्य सम्बन्धी छ, मेन्टल हेल्थ सम्बन्धी, हरेक कुरामा रहनसहन सम्बन्धी, होइन, आफ्नो लाइफस्टाइल, शारीरिक आफ्नो अवस्थालाई कसरी मेन्टेन गर्ने, यो सबै पाटालाई हामी राख्छौँ। तर आज हामीले गफ गर्न खोजेको के भने हाम्रो हरेक परिवारमा भएको एभ्री सबै परिवारले फिल गरेको यो कन्टेक्स्ट भयो, होइन त सविता? अरू केही हामीले केही मुख्य कुनै पोइन्टहरू छुट्यायौँ जस्तो लाग्छ तिमीलाई?
होइन, यसमा त हामी कुरा गऱ्यो भने टपिकमा जान सक्छौँ, तर I think हामीले मेन मेन पोइन्ट्सहरू छोयौँ। र म फेरि पनि के भन्न चाहन्छु भने बाहिर होइन, घरभन्दा बाहिर कति राम्रा चिजहरू देखिएलान्, देखिन्छन् पनि, तर लास्टमा फर्केर घर आएर घरलाई नै बनाउनु सबैभन्दा राम्रो चिज हो जस्तो लाग्छ मलाई होइन। अझै पनि हम्बल रिक्वेस्ट सबैजनासँग के छ भने विदेश जानुहोस्, सिक्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, काम गर्नुहोस्, तर सिकेका कुराहरू सबै लिएर आउनुहोस्। यहीँ अपर्च्युनिटी चाहिँ हामी सबैजना मिलेर यहीँ क्रिएट गरौँ भन्न चाहन्छु। आशिष, thank you.
मिलेसम्म आफ्नो सजिलो आफैले बुझ्नुहोस्। र अब हामी आजको कार्यक्रम अब बिस्तारै यसलाई टुङ्गौँ र अब अङ्ग्रेजी समाचारको समय भएको छ।
टुङ्ग्याउँ टुङ्ग्याउँ।
अङ्ग्रेजी समाचारमा हुनुहुन्छ सेरा सप्सनामा राई र भोलि फेरि अर्को रमाइलो टपिक लिएर तपाईँहरूसँग कुराकानी गर्न हामी आउँछौँ।
टपिक लिएर हामी आउने नै छौँ। शुभ दिन।
आजलाई धन्यवाद र शुभ दिन। Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.